सबैलाई welcome अनि नमस्ते है साथीहरू। आज चाहिँ पुस चाहिँ सग्राती 1 गते भइसकेको छ, 1 गते पुस लागिसकेको छ। आज चाहिँ हामी एउटा पुसमा चाहिँ एउटा खसी सानो खालको एउटा पाठो काटेर खाने तयारीमा छौँ है। हामीलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला है। यति। ल, पानी तातिसक्यो।
पानी ल्याऊ है। खुर्पा छ र काका? ल्याउनु त।
यो हो, हातै पोलेर खतम भयो।
अहिले चाहिने बेला एउटै किन भनेर त्यस्तो?
बनाउनु लाग्यो तैँले? ल। तरिका त खतरा तरिका हानिदिनु भयो त।
मैले त यो त पुरा आन्द्रा फर्काइदिएको नि।
ए।
यसो गरेर सफा हुन्छ क्या, भित्रको बाहिर निक्लिन्छ। आफूले गरेपछि राम्रो काम, राम्रो तरिकाले गर्ने।
यो तयारी भइसक्यो हो, उसिन्नलाई मात्रै बाँकी अब।
धुनको लागि तयारी हो।
कहाँ जाने भनेको
ल्याइस्। अनि काट्नु पऱ्यो नि त यो त। दाइले हो नि त सबै गर्ने। चपटले।
यो नतरिएको होइन।
आयो नि भन्न। सबैलाई मसला चाहिँ बढी हुन्छ।
मसला बढी हुन्छ है। अलिक कम गर न त।
जति चाहिन्छ त्यति हाल्ने हो दाइ। नानी चक्कु र बोर्डले त। नङ्ने पनि लामै बनाइरहेछ त होइन। काट्यो दाइले।
दाइको यो मेरो यो
किने हो कि होइन?
सकेको गर।
बाल्छु नि अहिलेलाई भनेर।
अब हाल्ने हो। भुटुवा त स्पेसल हुन्छ त केशवटारमा त काका। 70 भाग लाउँदाखेरिमा नि मजमी गरी खाने पुग्छ त, अनि सकिन्न त। त्यसरी हो। एक जर्किन कहाँ पाल्ने, कसले पाले छैन तपाईँ हेर्न जानु त परल धेरै ठाउँको थुप्रो खाएको खाइ हो। झर्छ बोलाउँछन् कहिले कसो थोरै भएपछि त बोलाउन्न नि यार। के एकदम मिल्ने साथी। दसैँतिर नगरिदिएको हुने त।
बाटो उ गरेर तिनीहरूलाई भुक्तानी, बाँकी भुक्तानी छैन भनेर।
यिनीहरूले कामै गरेनन्, के को भुक्तानी लिने?
सबै बाटो सफा गरेर
के गरेर?
बेलफिकी मात्रै माओवादी भनेर नगर्दै हुन् क्या,
नगरेका।
त्यही भएर अनि
त्यो पैसा त छ त, त्यो सफा गर्न लागेकोलाई त अहिलेसम्म बसेन नि त त्यो पैसा त।
त्यो पैसा नै आएन क्या। त्यो पहिला पहिला गरेर नि उसको नि त्यो मिसिनवालाले पैसै देखाएन, त्यत्तिकै हो, पैसै आएन।
फाइदा भयो, त्यसरी नमिल्ने ती नमिल्छन् कि अब यसरी यिनीहरूले गरेर आएको
त्यो
त्यो एउटा ठुलो कार्यक्रमले नि धक्का हान्यो
काम पैसा आउँदैन भने।
कसको कार्यक्रम?
त्यही सरकारले तिमीहरू गएर ताल समात्यो नि, त्यसले पनि धक्का हान्यो नि तिनीहरूलाई।
तिनीहरूलाई दङ पाऱ्यो नि त्यसले त।
त्यसले गर्दा फेरि अस्तिको त्यो माओवादीहरू एकीकृत पनि भयो नि त फेरि केशव 14को।
माओवादी बनाइदिन नि
त्यो आन्दोलनले यिनीहरू बल्ल एकीकृत हुनुपर्ने त भन्ने त्यो सन्देश गयो के भन्नुभयो के त्यस्तो।
भनेदेखि त म पनि हरिजीवनसँग फोन गरिहाल्थेँ।
के भयो दाइ, किन दाइ भन्ने। अब ए हो, ए माओवादी बाटोलाई त राम्रो कार्यक्रम गर्ने, यताबाट पनि जाने हो काका, होइन भ्याउने होइन, जसरी पनि जाने यताबाट। विप्लवको
जम्मै काङ्ग्रेसको जो आउने मैले बोलाएर आउने सब बोलाइदिन्छु।
सब बोलाउने, एउटा माहौल देखाउने क्या,
माहौल देखाएर अनि के अरे माओवादी बनाउने, माओवादी हो भन्ने बनाउनु पऱ्यो।
माओवादी भन्ने बनाएर, माओवादीले गरेको हो भन्ने बनाउने,
चित्त भाँचिने काटिदिनु गर्नुपर्ने पहिल्यै केही मिल्दैन अहिले, जे भनिदिने मान्छे अहिले।
दुःख पाइयो। काङ्ग्रेस र एमालेको चाहिँ जहाँ ऊ छ काका, उनीहरूको बहुमत छ, जहाँ उनीहरू नेतृत्व गरेको छ त्यहाँ चाहिँ दबाएकै छन् जनतालाई, माओवादीलाई।
राजा चाहिन्छ भन्ने त अलिक थर्काइदिएको मर्ने यहाँ कहाँबाट घर आएको थिएँ। के भनेको थियो? जनप्रति भएर एकदम हरेक कुरा सहनु पर्छ है, सहने नसहने भनेर पाउँछ भनेर फोन लगाएँ मैले, तिमी हो तपाईँ जनप्रतिनिधि हो, जिम्मेवारी लगाउँछ सुनेर बस्नु त्यो भएर मान्छ। यहाँ पुलिस बोल्दै आउँछ
होइन, त्यस्तै हुन्छ।
हानिदिन्छु भनेको नि कहाँ त्यस्तो रिसाउँदो रहेछ मनरी।
मनहरू त रातै हुन्छ नि
मनरीले त हिर्काइदिनु लाएर यार, त्यो उसलाई छेक्दा छेक्दा हैरान भएको म त।
काजीमाललाई
पिट्न त हुन्न के, पिट्न हुँदैन के।
हुन्छ नि,
कसलाई बाबु गरेको बिगार्ने भनेर भन्दै भनेको। यो के हो रे? इदी हाल्ने हो। इदी खै खै
हुन्छ नि।
मेरो सभा त
ओए पड्कियो त
है। ल ल ल हाल्ने हो।
तल टमाटर हालेर छोप्नु पऱ्यो त,
अलिकति अमिलो छ कि सोध्नु बाबु।
टमाटर हालेर छोप्नु पऱ्यो ल।
अब कागती खाने त छैन कि कागती कहाँ छ कागती?
ए तेरिका
त्यो बुट मात्रै भएर हुन्छ।
फेरि पुरानो किसिमको पावर हुनुपर्छ है माओवादीमा।
पुरानो किसिमको पावर आउँछ बाबु। ऊ 63 साल फर्किन्छ भनेन उसले, 84 होइन 63 फर्किन्छ भन्ने यार विप्लवले।
विप्लवले भन्न त भने भनेर मात्रै भएन।
हुन्छ माहौल त।
अनि यो उही केन्द्रीय कार्यालयबाटै हुनु पर्ने रहेछ के, उनी कार्यकर्ता उफ्रिएर कहिल्यै केही हुनेवाला छैन।
अब यो घरमा अमिलो नखायो होला भने
घरबाट उफ्रिनु पऱ्यो
कहाँ गयो सानी काकी? ए सानी आमा, यो ओरिजिनल चुक हो कि हो?
हो त नि, अमिलो चुक अमिलो
होइन गाउँतिरको जस्तै छ कि
होइन नि, त्यस्तो आउँदैन
बजारको हो?
आउँदैन त्यस्तो हाल धेरै।
नहाल्नु
हालिदिउँ आगो। ए रगत
पख्न खुर्सानी त पिनी र के हाले त्यति हो। कालो खसी भुटुवा हो के होइन काका?
कालो हुन्छ
हाँस्यो।
कोतामा टाँस्या हो, त्यहाँ टाँस्या, यताको साइड टाँस्या, यताको हो, त्यता हो, त्यता।
अँ सधैँ नमजा आउने।
आगो यतापट्टि छ होइन कि अघि लाग्दा के, अनि त्यो यतापट्टि चाहिँ लागेको छैन कि, यतापट्टि चाहिँ केही छैन कि, फेरि त्यो मिक्स गरिदिनु।
अच्छा है।
बेलै भएको छैन।
अँ म हाल्छु, दिन्छु एकैछिन चाख है।
मेन भनेको रगत हालेपछि नुनलाई पनि अलिक ध्यान दिनु पर्यो।
अँ ल त।
हातै ल्याउनु त।
एउटा ल्याउनु न एउटा।
ल चाख त।
नुन हाल्नु अलिकति,
नुन हाल्ने हो।
थोरै हाल्नु।
चाख।
पिरो भयो, बबालै पिरो भयो त्यसलाई।
कति हाल्ने?
कति हाल्ने हो यहाँ हेर्न।
चाख न त्यो।
कति हाल्नु?
कसो छ?
मासु मिठो भयो। भयो होला, भयो जस्तो।
बनाएर अब
भर बेला खाने बेला
अलिकति सुक्नु पर्यो।
पाक्यो मासु दाइ, मैले थाहा नि खाएँ।
चाक हातेर
नुन नहाल।
हाले त चाखिदिउँ कस्तो रहेछ।
लै भयो, धनियाँ हालिदिनु, छोडिदिनु, धनियाँ हाल्नु, अब नचढाइदिनु, अब हाल्ने बेला चढाउँछ भान्सा।
ठिक छ।
त्यो जुलको बाट लैजाने उ त्यो ल हिँड।
ल म तँलाई हिसाब यहाँको थाहा हो।
गर्दैन पाउलिस, गर्दैन पाउलिस।
मलाई चाहिने है साथीहरूलाई।
हामीलाई क्या आज हामी कति धेरै बोल्छौँ कि कता कता यता त्यता बोल्छौँ नि होइन, बोल्न सक्ने भएको छौँ नि त। तर यस्तो यस्तो के
होइन, यसो घर पारेको राम्रै हो अरे दाइको।
के अरे हामीलाई यो पावर दिएकै त्यो मान्छेले होइन र, त्यसलाई नमानेर कसलाई मान्छु त म? कसलाई मान्ने त? उसलाई नमानेर कसलाई मान्ने म? के अरे
हामीलाई न्याय दिने को छ र अरू?
को छ होइन, यस्तो हो, उहाँले पनि आफ्नो स्वार्थ थियो होला होइन, स्वार्थ थियो, उहाँको स्वार्थ थियो होला, अहिले देखिन्छ, कता कता देखिन्छ। तर हामीलाई त त्यहाँ त्यो त टेक्न त लगाइदियो नि त, टेक्ने ठाउँ त देखाइदियो नि त यार। अब त हामी त जहिले पनि लड्न सक्ने भयौँ नि त।
प्रचण्डै कारण होइन त काका, प्रचण्डै होइन
हो, कारण त उही नै हो नि त। जहिले जहाँ पनि लडिन्छ क्या त हामी।
गर्दैन
हामी एमाले होइन, हिजो एमाले हाम्रो घर घेर्छौ भन्दा हामी कति कति कुनै कुनै समय तपाईँहरूलाई थाहा छ छैन, तपाईँले याद गर्नुहुन्छ कि गर्नुहुन्न, कुनै समय हामी बेलसिङ गाम नै के अरे हामी हाम्रो दुई बाउको गाउँ के थियो र, दुईजना मात्रै थियो, दुईवटा घर थियो, हामी छोराहरू थियौँ, केही थिएन कसो थिएन, हामी कहिलेकाहीँ लुक्न पर्ने अवस्था थियो कि।
छोराहरू।
आज हामी लुक्न पर्छ? कारण कहाँ थियो, कसले गरेको त? प्रचण्ड भन्ने। अनि त्यसलाई म बाउ मान्छु कि
बाउ हो काका तपाईँको बाउ लेभल हो।
मान्छु के म होइन। मैले के भन्छु, म सिडिसीमा काम गर्छु के, सिडिसी भन्ने कम्पनीमा होइन, त्यहाँ बाउ के अरे एक दुई तिनजना तिन चारजना हाम्रो अफिसभित्र तिन चारजना माओवादीहरू थिए कि, तर कोही पनि होइन क्या बाबु त्यहाँ चलपल गर्ने क्या।
बनाउनु भयो, बनाउनु आउँदैन होइन, यहाँ छ, हामी खान्छौँ, मैले खाएकै छैन, मैले हालेकै छैन।
काङ्ग्रेस र एमाले बाउ यति धेरै राजनीति छ हाम्रो त्यहाँ त्यो कम्पनीमा, अनि यति धेरै राजनीति।
भित्र
अनि काङ्ग्रेस बाउ यो एमालेहरूले एमाले मलाई कहीँ सबै थोकमा बेन गरिरहेछ, वञ्चित गरिरहेछ कि त्यहाँ के मैले अस्ति के भनेको थिएँ भने अस्ति चुनावको बेला भयो नि, चुनाव आयो नि, अनि मैले के सन्देश पठाएँ भने उहाँहरूलाई सम्झाइदिनुहोस् है प्लिज भने मैले।
वञ्चित भन्नु न काका।
तपाईँ राजनीति त्यही छ,
ए रवि अङ्कल, हाम्रो त्यही रवि अङ्कल होइन,
रवि आएर अनि के अरे विद्यार्थी
त्यही रविको
पाण्डे,
पुस्तक पसल दमौलीमा, ए
पाण्डे हो।
रवि पाण्डे हुन्,
सुन सुन, विद्यार्थी पुस्तक पसल दमौलीमा बसेछ। उसलाई त गोर्खाबाट तनहुँमा के अरे साङ्गठनिक विकासको लागि पठायो त्यो बेलामा।
काम गर्नु पठायो।
कहाँ जाने त, कसलाई त भयो भन्ने त, तिम्रो आस्था के हो, तिम्रो विचार के हो, अर्काको विचार के हो, उसलाई के थाहा।
अनि माओवादी कसलाई के
अनि त्यो विद्यार्थी पसलमा पुस्तक पसलमा बसेछ। बसेपछि जसले जनादेश किन्छ
त्यो नै हाम्रो मान्छे हो।
त्यसै पछि
अनि यो चाहिँ यो आस्थाको मान्छे रहेछ भनेर उसले बुझ्यो।
बुझ्यो।
अनि उसको पछि लगाएर गएर बिस्तारै बिस्तारै अनि कुनै एकान्त डाँडामा अनि कुरा गर्न सुरु गर्यो। तपाईँ कहाँ के के भएर कुरा गर्न लागेपछि म फलाना ठाउँको यसो उसो गरेपछि त्यहाँबाट पसेको तनहुँमा बसेर अनि त्यो घरमा गएपछि अनि त्यहाँबाट बल्ल विस्तार हुनुभयो। यो पनि हाम्रै विचारको, यो पनि त्यहाँको मान्छेले त भन्छ नि।
यो पनि हाम्रो
भने नि उनले
त्यसपछि अनि त्यहाँबाट चाहिँ
डेभलप भयो।
जना ऊ भनेको त्यो हो क्या।
जनआदेश।
जनादेश।
जनादेश जनार्दन अङ्कलले नि।